र भाषा यति साह्रो आफ्नो पहिचानको यस्तो खालको चाहिँ हतियार हो, भाषा बेगर अथवा भाषा छैन भने वाम्बुले जाति हुँ भन्नको लागि तपाईँहरूले त्यो अधिकार नहुँदैन।
मानेभन्ज्याङ गाउँपालिकाको नेतृत्वले वाम्बुले राई जातिप्रतिको व्यवस्था गर्नु चाहिँ खेदजनक रहेको यहाँलाई उद्घोषण क्रममा म स्वागत भाषणको क्रममा जानकारी गराउन चाहन्छु।
वाम्बुले राई कविता गोष्ठी चाहिँ मानेन्ज्याङमै चाहिँ गरिन्छ भन्ने हिसाबको चाहिँ खास क्यालेन्डरको रूपमा कार्यक्रममा नरहेको हिसाबले पनि
वाम्बुले संस्कार संस्कृतिलाई, वाम्बुले मुन्दुमलाई र वाम्बुले पहिचानलाई, वाम्बुले जातिलाई देशको एउटा गहनाको रूपमा अगाडि बढाउनुपर्छ भनेर लागिराख्नुभएका म अग्रजहरूलाई यहाँ देखिरहेको छु।
हामी वाम्बुले राईहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको विरोधी होइनौँ। स्थानीय सरकार, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारप्रति हामी पूर्ण विश्वास राख्दछौँ र हामीमाथिको विभेद अक्षम्य हुन सक्छ।
गणेश राईले केही असहमति गाउँपालिका स्थानीय सरकारप्रति खेद प्रकट गरिराख्नु भएको छ।
यो सबैको संरक्षण, सम्बन्ध र विकास गर्ने मुख्य अधिकार अहिले पालिकाको सरकारलाई छ। हामीले खालि त्यसमा सहजीकरण गर्ने हो, समन्वय गर्ने हो।
हाम्रो परम्परा अनुसार अन्त्येष्टि गर्नको लागि विष्णुमती खोलामा लग्यो। खोलामा लाँदाखेरि त्यहाँको स्थानीयहरूले हामीलाई घेरियो, त्यहाँ खोलामा राख्नु पाउँदैन भनेर हामीमाथि चाहिँ नि हातपात गर्न खोजियो।
आमाम टिमै अब भोलिको दिनमा आफ्नै वडाल दुम्को कार्यक्रममा ह्याप्ठो गाठो प्याठो च्याप्टो आमाम दुमे अब त्यसमा अलिक जिम्मेवार हुनुपर्छ होला भन्ने मेरो बुझाइ छ।
रिचुवा मैले अघि पनि भने, यहाँ हरेक यहाँको चाहिँ भूगोलमा, हाम्रो प्रकृतिमा, हाम्रो अम्बुले संस्कृतिको जरा भेटिन्छ। त्यो जरा खोजौँ। तिन चुला पुकारेर आज हामीले यो कार्यक्रम भव्य रूपमा सम्पन्न गरेका छौँ।
तर सफ्ट पावर भनेको, नरम शक्ति भनेको चाहिँ भाषा, साहित्य, संस्कृति हो। त्यो विकास भएन भने त्यो खण्डहर बन्छ कुनै पनि भूगोल।
यो भाषा, धर्म, संस्कृतिहरूलाई संरक्षण गरेर आउने पुस्तालाई हस्तान्तरण गर्न सक्यो भने, नासोको रूपमा हस्तान्तरण गर्न सक्यो भने मात्रै हामीले नेतृत्व गरेको अर्थ हुन्छ भन्ने बुझाइ पनि स्थानीय सरकारको रहेको छ।
वर्तमान नेतृत्व आएपछि वाम्बुले भाषाको पाठ्यपुस्तक निर्माणमा विनियोजित 10 लाख रुपियाँ बजेट रद्द गरेपछि अहिलेसम्म कुनै विद्यालयमा वाम्बुले भाषा पठन पाठन हुन सकेको छैन।
जुन चाहिँ अमरास एउटा मेजर एउटा समुदायको रूपमा उपस्थित छ यो गाउँपालिकामा, एउटा प्रमुख भाषिक वक्ताको रूपमा चाहिँ हाम्रो सङ्ख्या छ। यसलाई यसरी नजरअन्दाज गरेर एकलौटी कार्यक्रम गरियो भने यसको परिणाम पक्कै पनि राम्रो हुने छैन भन्न चाहन्छु।
म आग्रह गर्न चाहन्छु, मानेभन्ज्याङ गाउँपालिका स्थानीय सरकारले यो सबै समुदायहरू, सबै जातहरू, सबै भाषा हाम्रो सम्पत्ति हो भन्ने बुझाइ स्थानीय तहले राखेको छ।
हामी कमजोर भयो भने पनि हामीलाई कमजोरको मार्गदर्शतिर होइन र सत्यताकोतिर चाहिँ लानलाई हाम्रो समुदाय जागरुक हुनुभएको कुरा पनि यहाँ बुझिएको छ।
तमाम म अम्बुले राई समुदायमा हार्दिक आग्रह गर्न चाहन्छु, त्यो कुनै पनि हाम्रो गाउँपालिकाको स्थानीय सरकारले व्यवस्था गरेको चाहिँ होइन।
अम्बुले राई समाज नेपाल अमरास संस्था स्थापनाको 28औं वार्षिकोत्सवमा आयोजित 26औं वाम्बुले राई भाषाका कविता प्रतियोगिता।
जीवित भगवान तपाईँहरू जो आज सम्मानित हुनुभयो, 28 जना हाम्रो ज्येष्ठ नागरिकहरू, यहाँहरू जो सम्मान हुनुभयो, यहाँहरूको आशीर्वाद सदा सर्वदा हाम्रो शिरमाथि रहिरहेको होस्।
तपाईँ हामी बिचको एउटा भाइचारा बढाउने काम भएको छ। तपाईँ हाम्रो संस्कार संस्कृतिको विषयमा चाहिँ नि यसमा लिखित रूपमा चाहिँ नि छाप्ने कामहरू भइराखेको छ।
मुख्य काम चाहिँ तल पालिकाकै हो। पालिकाको अध्यक्षहरू हुनुहुन्न अहिले, मैले उहाँहरूलाई भन्न चाहन्छु।
हजारौँ वर्ष अगाडिदेखिको एउटा त्यहाँ देउराली जस्तो बनाएकोमा अचानक डोजर लगाएर त्यो भत्काइयो अरे। डोजर लगाएर भत्काइएपछि उमेश भाइको बोजू त्यो भत्काउनु साथ अचानक उहाँको शरीरमा एउटा कम्पन उत्रियो अरे।
दिमागमा सोच्न सक्थे, चेतनामा चिजहरूलाई विश्लेषण गर्न सक्थे।
यो ठोजा टिममा झन्डै 15 मिनट कोलो ठोइम टिममा टिम चाहिँ एकदम प्रोम।
संस्थाले कार्यक्रम प्रस्ताव पेश गरेको हुँदैन, अनुरोध गरेको हुन्छ, भोलि फरफार गर्न अप्ठ्यारो हुन्छ।
2054 साल मङ्सिर 20 गते शुक्रबार वाम्बुले राई समाज नेपाल अमरास संस्था ललितपुर जिल्ला प्रशासन कार्यालयबाट दर्जा प्राप्त गरिएको हो। त्यसअघि 2050 सालदेखि लेप्चो प्रकाशित लेप्चो पुरस्कार लेप्चो पत्रिका अहिले लिक लेप्चो हुन्छु भनेको छ, त्रैमासिक रूपमा हालसम्म प्रकाशित छ। यो पत्रिकाले वाम्बुले राईहरूको भाषा, साहित्य, संस्कृति, इतिहास आदि पक्षमा उजागर गर्दै आएको छ। कविता प्रतियोगिता किन गर्दैछौँ भन्ने सवालमा अमरा संस्थाको उद्देश्य, लक्ष्य उद्देश्य प्राप्तिका निम्ति 2055 सालदेखि सालमा पहिलोपटक वाम्बुले भाषाको कविता प्रतियोगिता तथा गोष्ठी आयोजना गरिएको थियो। त्यसयता ओखलढुङ्गा र खोटाङका विभिन्न गाउँघरमा 25 पटक र तथा उदयपुर र सुनसरीमा एक एक पटक कविता प्रतियोगिता सम्पन्न भइसकेको छ। आज हामी 26औं वर्षको वाम्बुले भाषा कविता प्रतियोगिता तथा गोष्ठीमा छौँ। यो कार्यक्रम आयोजना गर्न नेपाल प्रज्ञा प्रतिष्ठानले सहकार्य गर्नुभएको छ भने मानेभन्ज्याङ गाउँपालिकाले सहयोग तथा सहकार्य गर्नुभएको छ। अमरा श्रेष्ठ नागरिक सम्मान। अमरा संस्था संस्थाले 2070 सालदेखि आफ्नो स्थापनाका दिवसको अवसरमा वाम्बुले राई समुदायमा उमेरले 70 वर्ष पुग्नुभएका ज्येष्ठ नागरिकले अमरा ज्येष्ठ नागरिक सम्मान प्रदान गर्दै आएको छ। आयु आफैमा वरदान हो। उहाँहरूको उमेर, ज्ञान, सिप, अनुभव समुदायको निम्ति प्रेरणाको स्रोत हुन्, त्यसैले सम्मान गरिएको हो। आज 28 जनालाई ज्येष्ठ नागरिक सम्मान प्रदान गरिनेछ। लेप्जो भुम्जो पुरस्कार 2050 सालदेखि प्रकाशित लेप्जो भुम्जो पुरस्कार त्रैमासिक पत्रिकाको लेप्जो भुम्जो पत्रिकाको नाममा पत्रकार तथा गीतकार पुष्पहरि क्याम्पराईले लेप्जो भुम्जो पुरस्कारको स्थापना गर्नुभएको हो। उक्त पत्रिकामा वर्षभरि छापिएका वाम्बुले कवितामध्ये उत्कृष्ट एक कविता र कविलाई 2056 सालदेखि लेप्जो भुम्जो पुरस्कार प्रदान गरिँदै आएको छ। हालसम्म 24 जनालाई यो पुरस्कार प्रदान गरिएको छ। 81 सालको पुरस्कार आज कवि सुनाम सज्जन किराँतीलाई प्रदान गरिनेछ। पिलुम्बा कविता सङ्ग्रह। वाम्बुले समाज नेपाल अमरा संस्थाले आफ्नो उद्देश्य प्राप्तिको निम्ति शीर्षक तोकेर कविता प्रतियोगिता आयोजना गर्ने गरेको छ। प्रतियोगितामा अहिलेसम्म सुरिम, खाक्चिलुपा, रिनाखा र एक किराँत प्रदेश, हाम्रो किराँत प्रदेश गरे शीर्षकमा कविता सङ्ग्रह प्रकाशित गरेको छ। गत वर्ष 25औं कविता प्रतियोगितामा वाचित पिलुम्बा कविता सङ्ग्रह आज सार्वजनिक गरिनेछ। पिलुम्बालाई पिलु, पिलुम, पिलुम्बु, पिलुम्बो आदि पनि भनिन्छ। यो शब्दले वाम्बुले राईहरूको सहज मृत्युवरण गरेपछि पुगिने अर्थात् पितृपुर्खाहरूलाई भात भुरो खुवाउने घरभित्रको स्थानलाई जनाउँदछ। मैले वाम्बुले राई जातिबारे केही भन्नुपर्नेछ। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार किराँत राई जातिको कुल जनसङ्ख्या 6,40,674 रहेको छ। किराँत राई जातिभित्र 26वटा भाषा बोल्ने समुदाय रहेका छन्। त्यसमा वाम्बुले राई भाषा बोल्ने समुदाय पनि एक रहेका छौँ। तथ्याङ्कले वाम्बुले भाषालाई पुर्खाको भाषा भनेर उल्लेख गर्नेको सङ्ख्या 15,932 रहेको छ। त्यस्तै मातृभाषाको रूपमा वाम्बुले भाषा बोल्नेको सङ्ख्या 15,285 जना रहेको छ, जसमा पुरुष 7,494 र महिला 7,791 रहेका छन्। त्यसै गरी वाम्बुले भाषाले दोस्रो भाषाको रूपमा बोल्नेको जनसङ्ख्या 5,227 रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सन् 2000 अप्रेलमा प्रकाशित गरेको विश्लेषणात्मक तथ्याङ्कमा देशभरि 753 स्थानीय तहमध्ये 11वटा पालिकामा एक एक भाषा बाहुल्य रूपमा बोलेको देखाएको छ। त्यसमा चामलिङ, खालिङ, वाम्बुले, साम्पाङ, राणाथारू, उर्दू, याम्फू, नार्फो, मनाङ्गे, बारागुवा र मगर काइके रहेका छन्। ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिकामा सबैभन्दा धेरै वाम्बुले भाषा बोल्दछन्। वाम्बुले भाषा बोल्नेको जनसङ्ख्या मानेभन्ज्याङ गाउँपालिकामा 6,389 जना रहेको छ, जसमा 3,111 जना पुरुष, 3,278 जना महिला रहेका छन्। हामी यतिखेर वाम्बुले राई जातिको उत्पत्ति कथा रहेको थलोमा र क्षेत्रमा रहेका छौँ। यहाँ भन्नुपर्ने कुरो चाहिँ मानेभन्ज्याङ गाउँपालिकाको वर्तमान जनप्रतिनिधित्वले वाम्बुले राई जातिको भाषा, साहित्य, संस्कृतिलाई प्राथमिकता राखेको छैन। अमरा संस्थाले प्रस्ताव गरेको हरेक विषयलाई पन्छाउँदै आएको छ। त्यसको प्रत्यक्ष उदाहरण 26औं कविता प्रतियोगिता हो। पालिकाले चालु आर्थिक वर्षमा बजेट वाम्बुले भाषा प्रतियोगिताको लागि 50,000 रुपियाँ मात्र छुट्याएको अवस्था छ। साथै वाम्बुले कविता प्रतियोगिता गोष्ठी नियमित तालिका व्यवस्था गर्दै पालिकाभित्रको विद्यालयकोमा अध्ययन विद्यार्थीहरूलाई राष्ट्रपति रनिङ सिल्क सहभागी गराएको छ। आज विद्यार्थीको सहभागिता ज्यादै न्यून छ। आज अधिकांश वाम्बुले राई विद्यार्थी मातृभाषा कविता प्रतियोगितामा सहभागी हुन वञ्चित गराइएका छन्। यसअघि मानेभन्ज्याङ गाउँपालिकाले वाम्बुले भाषा पाठ्यक्रम 2075 सालमा पारित गरेको छ। तर वर्तमान नेतृत्व आएपछि वाम्बुले भाषाको पाठ्यपुस्तक निर्माणमा विनियोजित 10 लाख रुपियाँ बजेट रद्द गरेपछि अहिलेसम्म कुनै विद्यालयमा वाम्बुले भाषा पठन पाठन हुन सकेको छैन। जबकि 45वटा विद्यालय मानेभन्ज्याङ गाउँपालिकाभित्र छन्, त्यसमा 9वटा माध्यमिक विद्यालय छन्। मानेभन्ज्याङ गाउँपालिकाको नेतृत्वले वाम्बुले राई जातिप्रतिको व्यवस्था गर्नु चाहिँ खेदजनक रहेको यहाँलाई क्रममा म स्वागत भाषणको क्रममा जानकारी गराउन चाहन्छु। बरु खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले आर्थिक वर्ष 2077-78 नीति तथा कार्यक्रममा नगरपालिकाको सरकारी कामकाजको भाषामा चामलिङ भाषा, वडा नम्बर 1 र 2 मा वाम्बुले भाषा र वडा नम्बर 3 मा तिलुङ भाषालाई मान्यता दिएको छ। यसै गरी नगरपालिकाको लेटर हेडमा चामलिङ, वाम्बुले 1 र 2 मा वाम्बुले र 3 मा तिलुङमा किराँत लिपि प्रयोग गरेर व्यवहारमा लागू गरेको छ। स्थानीय पाठ्यक्रम चामलिङ, वाम्बुले र तिलुङ निर्माण गर्न एक कार्यालय पनि गठन गरेको छ। यसमा सकारात्मक पहल भएको छ। हामी वाम्बुले राईहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको विरोधी होइनौँ। स्थानीय सरकार, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारप्रति हामी पूर्ण विश्वास राख्दछौँ र हामीमाथिको विभेद अक्षम्य हुन सक्छ। यहाँहरूलाई म यही स्वागत भाषणको क्रममा भन्न चाहन्छु। र आज विशेष अतिथि भूपाल राई हुनुहुन्छ, उहाँको बारेमा केही भन्न चाहन्छु। प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति भूपाल राईबारे संक्षिप्त जानकारी दिन चाहन्छु। उहाँको जन्म विक्रम 2017 साल पुसमा भोजपुरको बास्तिम गाउँमा भएको हो। उहाँ बान्तौ राईभित्रको बान्तौ छाङ्चा पाचाको हुनुहुन्छ। उहाँले समाजशास्त्रमा एमए गर्नुभएको छ। उहाँ कवि, गीतकार, गायक तथा साहित्य र सङ्गीतका माध्यमबाट किराँत जातिको पहिचान र सभ्यताको अभियन्ताको रूपमा चिनिनुहुन्छ। 2034 सालमा आमाको सम्झना शीर्षक कविता सहरा पत्रिकामा छापिएपछि हालसम्म साहित्य सिर्जना र सङ्गीतमा समेत भूपाल राईको योगदान निरन्तर रहेको छ। उहाँको प्रकाशित कृतिहरू सुम्निमाको तस्बिर कविता सङ्ग्रह, दाजै कविता गाउँमै छ कविता सङ्ग्रह, पहिलो हरफ शिरबन्दी गीति सङ्ग्रह, सीमान्तकृत सौन्दर्य कविता सङ्ग्रह, भूमिगत प्रश्नहरू निबन्ध सङ्ग्रह, आगोले जन्मोत्सव मनाउँदैन कविता सङ्ग्रह लगायत छन्। उहाँका 100 भन्दा बढी गीत रेकर्ड भएका छन्। उहाँले गीत समेत गाउनुभएको छ। उहाँ अहिले पनि सिर्जनामा निरन्तर हुनुहुन्छ। अन्तमा हामी वाम्बुले राई जाति, भाषा, साहित्य, संस्कृति, मुन्दुम संस्कृति संरक्षण, सम्वर्धन, प्रवर्धन र इतिहास निर्माणका निम्ति आयोजित यस समारोहमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु। स्वागतम। निर्दिष्ट कार्यक्रम अवधिभरि सम्पूर्णले साथ दिनुहुन विनम्र आग्रह गर्दछु। हो जिउबा, नमस्कार।
स्वागत मन्तव्यको क्रममा हाम्रा अग्रज दाइ गणेश राईले केही असहमति गाउँपालिका स्थानीय सरकारप्रति खेद प्रकट गरिराख्नु भएको छ। यो बुझाइलाई पनि अलिकति चिर्नुपर्ने पनि हाम्रो जिम्मेवारी छ। मानेन्ज्याङ गाउँपालिकामा 12-13 भाषीहरू रहेको छ। जातको हिसाबले 12-13वटा समुदायको चाहिँ बस्ती रहेको छ। भाषाको हिसाबले अलिकति सङ्ख्या बढी छ। म आग्रह गर्न चाहन्छु, मानेभन्ज्याङ गाउँपालिका स्थानीय सरकारले यो सबै समुदायहरू, सबै जातहरू, सबै भाषा हाम्रो सम्पत्ति हो भन्ने बुझाइ स्थानीय तहले राखेको छ। यो भाषा, धर्म, संस्कृतिहरूलाई संरक्षण गरेर आउने पुस्तालाई हस्तान्तरण गर्न सक्यो भने, नाशक रूपमा हस्तान्तरण गर्न सक्यो भने मात्रै हामीले नेतृत्व गरेको अर्थ हुन्छ भन्ने बुझाइ पनि स्थानीय सरकारको रहेको छ। केही टेक्निकल हिसाबले कार्यक्रमहरू जुधेको होला, टेक्निकल हिसाबले तपाईँले समयमा सम्पन्न गर्नुपर्ने कामहरू, काम कारबाहीहरू ढिलो भयो होला, त्यसलाई निरन्तर दिने प्रयास नभएको कतै हामी छलफल गरेर पनि यसका विषयहरूलाई चाहिँ एउटा औचित्य पुष्टाइ गराउनुपर्छ र विरोधको लागि विरोध मात्रै गर्नु पनि हुन्न जस्तो मलाई लाग्दछ। म तपाईँलाई थाहा छ, म अध्यक्ष नहुँदै गर्दाखेरि हाम्रो निवर्तमान अध्यक्ष मोतीराज राईज्यूको अन्तिम चाहिँ कार्यावधिको समयको अवधिको बेला वाम्बुले राई पाठ्यक्रम निर्माण गर्नको लागि रु 10 लाख बजेट छुटेकै हो। त्यो बजेट असारमा छुटिन्छ। 78 सालको चाहिँ 78 सालको आर्थिक वर्ष 78 सालको असार 10 गते प्रस्तुत हुन्छ। 79 सालको हामी निर्वाचित भएको अन्तिम असारको 14-15 गते वाम्बुले राई पाठ्यपुस्तक निर्माण गर्ने, पाठ्यक्रम निर्माण गर्ने भनेर बजेटको चाहिँ कारणको लागि आउनुहुन्छ। 10 लाख बजेट हुन्छ, कार्यक्रम गर्ने भनेर तपाईँलाई हुन्छ। संस्था औपचारिक रूपमा नवीकरण नभएको अवस्था देखिन्छ। संस्थाले कार्यक्रम प्रस्ताव पेश गरेको हुँदैन, अनुरोध गरेको हुन्छ, भोलि फरफारक गर्न अप्ठ्यारो हुन्छ। बरु यो कार्यक्रमलाई गर्न सकिन्छ भने जसो पनि गरौँ भनेर म आफ्नो प्रमुख प्रशासनिक लगायत आफ्ना टिमलाई पनि अनुरोध गरेको हुन्छ। तर कानुनी बन्देज हुन्छ, कानुनी अप्ठ्यारो हुन्छ। त्यस पछाडि अब जो नेतृत्व गर्ने साथीहरू हुनुहुन्छ, जो अग्रज व्यक्तित्व हुनुहुन्छ, केही गुनासो रहेकै छ। पुनः अर्को वर्ष हामी बजेट कारणको लागि र अर्को वर्ष बजेट चाहिँ गाउँपालिकाले प्रस्तुत गर्ने बेला पुनः हामी बजेट गाउँपालिकाले वाम्बुले पाठ्यक्रम निर्माण गर्नको लागि रु 5 लाख रुपियाँ बजेट व्यवस्थापन गर्छौँ। त्यो कारण गर्नको लागि हामीले के भन्यौँ भने हामीसँग धेरै पुँजी हुँदैन, स्रोत हुँदैन, तर तपाईँको कामलाई चाहिँ प्रायोरिटीमा राखेर बहुवार्षिक हिसाबले पहिलो कुन काम गर्ने, पहिलो काम गर्ने, काम गर्दै जानुहोस्, बजेट व्यवस्थापन गर्दै गरौँला भन्ने हिसाबले गर्दै गर्दाखेरि पनि त्यो बजेटको कारण पनि फेरि अर्को आर्थिक वर्षको असारमा मात्रै, असारको अन्तिममा मात्रै आइपुग्नुहुन्छ। जो 14-15 गते आएर 10-12 दिनमा स्थानीय पाठ्यक्रमहरू, समुदायको पाठ्यक्रमहरू निर्माण हुने छाडकाट देखिँदैन, त्यो कारणले पछाडि हट्दै गयो। त्यस कारणले पनि तपाईँहरूले चाहिँ स्वाभाविक रूपमा काम नभएको हो कि सम्बोधन नभएको हो कि भन्ने बुझाइ तपाईँहरूसँग हुन सक्छ। तर तमाम म वाम्बुले राई समुदायमा हार्दिक आग्रह गर्न चाहन्छु, त्यो कुनै पनि हाम्रो गाउँपालिकाको स्थानीय सरकारले व्यवस्था गरेको चाहिँ होइन। त्यस कारणले यसलाई निरन्तर दिने, यसलाई चाहिँ हामीले चाहिँ पूर्ण रूपमा चाहिँ पाठ्यक्रम निर्माण गर्नको लागि चाहिँ गाउँपालिका यति यति बजेट आवश्यक छ भन्ने हिसाबले पनि कार्यक्रम पनि प्रस्ताव गरेको चाहिँ होइन। बाँकी रह्यो अर्को कुरा, यो अहिले जुन राष्ट्रिय कविता गोष्ठी र मानेन्ज्याङ स्थानीय सरकारको आफ्नो चाहिँ नियमित कार्यक्रमहरू जुटेको छ, यो यसको विषयमा यो चाहिँ विशेष गरेर चाहिँ यो कविता गोष्ठी विशेष गरेर चाहिँ वामरासले चाहिँ नै वाम्बुले राई संस्थाले चाहिँ मानेन्ज्याङ गाउँपालिकामा मात्रै नभएर तपाईँहरू चाहिँ वाम्बुले राई समुदाय जहाँ घनबस्तीको रूपमा विकास भइरहेको, बसोबास गरिरहेको ठाउँमा पनि तपाईँले अन्य जिल्लाहरू पनि आयोजना गर्नुहुन्छ र गाउँपालिकाको चाहिँ वाम्बुले राई कविता गोष्ठी चाहिँ मानेन्ज्याङमै चाहिँ गरिन्छ भन्ने हिसाबको चाहिँ खास क्यालेन्डरको रूपमा आफ्नो कार्यक्रममा नरहेको हिसाबले पनि कहिले सुनसरी, कहिले उदयपुर, कहिले काठमाडौँ लगायत विभिन्न ठाउँमा आयोजना भएको हिसाबले पनि गाउँपालिकासँग यो चाहिँ कविता गोष्ठीको बारेमा चाहिँ सहकार्य गर्ने कुरामा चाहिँ त्यति धेरै यति गति नै गर्ने भन्ने कुरा कहिले हाम्रो बुझाइबाट बुझाइरहँदैन। बजेट माग हुन्छ, बजेट माग हुँदाखेरि के के सानो स्रोतहरू हामी बाँड्यौँ होला, उपलब्ध गरायौँ होला, यस्तो भएन होला।
वाम्बुले राई समाज नेपाल वमराज केन्द्रीय कार्य समितिले मानेभन्ज्याङ गाउँपालिकालाई कदर पत्र हस्तान्तरण गर्ने तयारी गरेको छ र अध्यक्षज्यू अहिले तत्कालै यो कार्यक्रमबाट बाहिरिनु हुने भएको कारण यो कदर पत्र चाहिँ लिएर गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कदर पत्रको ब्यौरा म यहाँ वाचन गर्न गइरहेको छु। कदर पत्र श्री मानेभन्ज्याङ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, मानेभन्ज्याङ ओखलढुङ्गा, प्रदेश नम्बर 1, नेपाल। वाम्बुले राई समाज नेपाल वमराज संस्था स्थापनाको 28औं वार्षिकोत्सवमा आयोजित 26औं वाम्बुले राई भाषाका कविता प्रतियोगिता तथा गोष्ठी 2082 वमराज ज्येष्ठ नागरिक सम्मान, इलुम्बा कविता वाचन सङ्ग्रह वाचन र लिप्चु बम्जु पुरस्कार वितरण समारोह सम्पन्न गर्नको लागि त्यस संस्थाबाट प्राप्त भएको योगदानको उच्च प्रशंसा गर्दै यो कदरपत्र प्रदान गरिएको छ।
स्थान मानेभन्ज्याङ 5, माथिल्लो रिचुवा ओखलढुङ्गा। अध्यक्ष गजुरधन राई, वाम्बुले राई समाज नेपाल अमराज केन्द्रीय कार्य समिति, सहकार्य नेपाल प्रज्ञा प्रतिष्ठान काठमाडौँ र मानेभन्ज्याङ गाउँपालिका ओखलढुङ्गा। मिति 2082 मङ्सिर 20 गते शनिबार, किराँत एले सम्बत 5085।
काठमाडौँमा बसोबास गर्दै गर्दाखेरि एकजना मान्छेको निधन भयो। निधन भइसकेपछि हामीले त्यसको अन्त्येष्टि गर्नु, हाम्रो परम्परा अनुसार अन्त्येष्टि गर्नको लागि विष्णुमती खोलामा लग्यो। खोलामा लाँदाखेरि त्यहाँको स्थानीयहरूले हामीलाई घेरियो, त्यहाँ खोलामा राख्नु पाउँदैन भनेर हामीमाथि चाहिँ नि हातपात गर्न खोजियो। त्यसपछि तत्कालीन मलाई लाग्छ भौतिक योजना मन्त्री हुनुहुन्थ्यो बलबहादुर राईलाई उहाँ निमन्त्रणा गरिसकेपछि त्यसपछि मात्रै त्यहाँ दाह संस्कार गर्न पाइयो। त्यसपछि चाहिँ अब हामीले महसुस गऱ्यौँ कि यो हामी एकजुट हुनुपर्छ, एकीकृत हुनुपर्छ, त्यसको लागि हामीलाई सङ्गठन चाहिन्छ, सङ्गठनको चाहिन्छ भन्ने आवश्यकताको महसुस गरियो। त्यो महसुस पश्चात हामीले उहीँ काठमाडौँमै बसोबास गर्नुभएको हाम्रो गाउँले दाजुभाइ तथा दिदीबहिनीहरूकोमा देउसी कार्यक्रम, देउसी भैलो कार्यक्रमहरू गरेर त्यसपछि केही रकम सङ्कलन गरिसकेपछि हाम्रो संस्थाको स्थापना भएको हो। त्यो संस्थाको स्थापना पश्चात अब यहाँ हाम्रो संस्थाले गरेको गतिविधिहरू तपाईँहरूको सामान्य देखिराख्नु भएकै छ। अब जस्तै हामीले शब्दकोशको निर्माण गरेका छौँ, त्यसै गरी विभिन्न गीत एल्बमहरू निकालेका छौँ, त्यसै गरी विभिन्न कृतिहरू चाहिँ वर्षै पछि हामीले विमोचन गरिराखेका छौँ। त्यसै गरी यो कविता पनि हामीले वर्षै पछि आयोजना गरिरहेका छौँ। अब यो कविताप्रति चाहिँ म एउटा असल श्रोता बन्न सक्छु, एउटा पाठक बन्न सक्छु होला, तर म आफैले चाहिँ अहिलेसम्म सिर्जना गरेको छुइनँ। अब त्यो एउटा त्यो भाषा खेल्ने मसँग त्यो क्षमता रहेन, त्यस कारणले गर्दा मैले सिर्जना गरेको छुइनँ। तर आज जति पनि अब प्रस्तुत गर्ने कविहरूलाई मैले यहीँबाट चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। यो कविताको माध्यमबाट पक्कै पनि तपाईँ हामी बिचको एउटा भाइचारा बढाउने काम भएको छ। तपाईँ हाम्रो संस्कार संस्कृतिको विषयमा चाहिँ नि यसमा लिखित रूपमा चाहिँ नि छाप्ने कामहरू भइराखेको छ। यसले भाषा संस्कृति संस्कार संस्कृतिलाई चाहिँ नि यसले उजागर गरेको छ भन्ने लागेको छ।
एउटा रमाइलो कुरा चाहिँ ओखलढुङ्गाको पोकलीमा बस्दा दुईवटा नाटक लेखेको थिएँ। ती नाटक प्रदर्शन पनि भए, तर मसँग अहिले पाण्डुलिपि छैनन्, किनभने त्यति बेला अहिलेको जस्तो टाइपको प्रणाली टाइप गर्ने थिएन, कापीमा लेखियो अनि त्यो नाटकका पात्रहरूले आफ्नो आफ्नो संवाद सार्नका लागि त्यो नाटक लिएर गए। पछि त भएन, अहिले मसँग पाण्डुलिपि पनि छैन। त्यो सन्दर्भमा पनि मैले स्मरण गर्न चाहेँ। र अहिले प्रज्ञा प्रतिष्ठानको तर्फबाट हामीले नेपाल प्रज्ञा प्रतिष्ठानले हाम्रो आदरणीय भूपाल राईज्यूको नेतृत्वमा आइसकेको जुन अहिले हामी काम गरिरहेका छौँ, यो टिमले एउटा नारा बनाएको छ, सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भन्ने। नेपालमा 124 भन्दा बढी भाषाहरू छन्, ती सबै भाषाहरूको संरक्षण सम्वर्धन र विकास गर्नुपर्छ भन्ने हाम्रो जुन मुख्य उद्देश्य हो। र त्यही उद्देश्यले त्यस्तै सबै ज्ञान, नेपालको आफ्नै खालको ज्ञान प्रणाली छ, हाम्रै रोइथानी ज्ञान प्रणाली छ, त्यसको बारेमा हाम्रो खास अध्ययन अनुसन्धान भएको छैन र ती सबै ज्ञानहरूको सबै भाषाहरूको संरक्षण सम्वर्धन र विकास गर्न नेपाल प्रज्ञा प्रतिष्ठान अगाडि सर्नुपर्छ भन्ने मूल मन्त्रका साथ हामी अगाडि बढिरहेका छौँ। र यसै सन्दर्भमा हाम्रो यो वाम्बुले राई समाजसँग पनि जोडिएर गत वर्ष यो अघिल्लो 25औं वाम्बुले राई भाषाको कविता प्रतियोगिता जुन यो पालीपट्टि दामलीमा भएको थियो, त्यति बेला म स्वयं पनि आएको थिएँ। हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट म र अर्को हाम्रो प्राज्ञ अमर नेउपाने हामी दुईजना त्यहाँ आएका थियौँ र त्यहाँ पनि हामीले यो कार्यक्रममा सहभागी भएका थियौँ। र आज हाम्रो आदरणीय कुलपतिज्यूकै नेतृत्वमा हामी यहाँ आइरहेका छौँ। अब त्यसैले म यो जुन वाम्बुले राई समाजको जुन यो निरन्तरता छ, यो एकदमै राम्रोसँग यो समाजले काम गरिरहेको छ, लामो समयदेखि काम गरिरहेको छ। 25औं श्रृङ्खला 26औं श्रृङ्खलासम्म कविता प्रतियोगिता गरिरहेको छ। यो सानोतिनो कुरा होइन। मलाई लाग्छ उहाँले आफ्नै समाजले आफ्नै प्रयत्नले गरिराख्नु भएको छ र त्यसमा केही नेपाल प्रज्ञा प्रतिष्ठानहरूले पालिकाहरूले थोरै थोरै सहयोग गरेको मात्रै देखिन्छ, अघि पनि आइहाल्यो। र अब पालिकाको अध्यक्ष गइसक्नु भएको छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। त्यसैले म थोरै कुरा चाहिँ के भन्छु भने अब यो नेपाल प्रज्ञा प्रतिष्ठान हाम्रो जुन विधान छ त्यो विधानमा माथि नेपालका सबै भाषाको संरक्षण सम्वर्धन विकास गर्ने, नेपालका सबै भाषा साहित्य संस्कृति दर्शन र सामाजिक शास्त्रको संरक्षण सम्वर्धन र विकास गर्ने भनेर नेपाल प्रज्ञा प्रतिष्ठान बनेको छ। तर त्यो नेपाल प्रज्ञा प्रतिष्ठानको ऐन बनेको 2064 सालमा हो। त्यो 2064 सालमा त्यति बेला अन्तरिम संविधानको रूपमा टेकेर बनेको हो। अहिले 2072 सालको संविधान छ। 2072 सालको संविधानमा हामीले हेऱ्यौँ भने त्यहाँ अधिकारहरूको सूची बाँडफाँड गरिएको छ। केन्द्रले के के काम गर्ने, प्रदेशले के के गर्ने, स्थानीय सरकारले के के गर्ने भन्नेमा हामीले हेर्दै जाँदाखेरि स्थानीय सरकारलाई पनि भाषा संस्कृति र लोक साहित्यको संरक्षण सम्वर्धन र विकास गर्ने भनेर पालिकालाई अधिकार दिएको छ। प्रदेशलाई भाषा संस्कृति धर्म लोक ललित कलाको संरक्षण र विकास र प्रयोग गर्ने भनेर अधिकार दिएको छ। प्रदेशलाई प्रयोग गर्ने अधिकार दिएको छ, संरक्षण र साथसाथै प्रयोग गर्ने अधिकार दिएको छ। पालिकालाई संरक्षण सम्वर्धन र विकास गर्ने अधिकार दिएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानलाई पनि संरक्षण सम्वर्धन र विकास गर्ने अधिकार दिएको छ। भनेपछि अब हामीले पालिकाको सन्दर्भमा यहाँका भाषाहरूको, यहाँका संस्कृतिको, यहाँको ज्ञानको, यहाँको दर्शनको, यो सबैको संरक्षण सम्वर्धन र विकास गर्ने मुख्य अधिकार अहिले पालिकाको सरकारलाई छ। हामीले खालि त्यसमा सहजीकरण गर्ने हो, समन्वय गर्ने हो। केन्द्रबाट फेरि केही पर्यो भने हामीले नीतिगत रूपमा केही पर्यो भने सुझावहरू दिने, केही सहयोग गर्ने, हौसला बढाउने। आज हामीले हौसला बढाउन मात्रै आइरहेको छ। त्यो खालको प्रोत्साहन गर्ने काम केन्द्रको हो। मुख्य काम चाहिँ तल पालिकाकै हो। पालिकाको अध्यक्षहरू हुनुहुन्न अहिले, मैले उहाँहरूलाई भन्न चाहन्छु।
नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट पनि र यो वाम्बुलेहरूको यो पवित्र भूमि, ऐतिहासिक भूमिमा अलिकति यहाँबाट पूर्वमा रहेको भोजपुरको एउटा बान्तावाको सदस्यको नाताले यहाँ सम्पूर्णलाई म न्यानो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। समय निकै गुज्रिसकेको छ। खास गरी कार्यक्रमहरू गर्ने भनेपछि विविध कुराहरू मिलाउनु पर्ने हुन्छ। मैले यो कार्यक्रमको लागि भनेर धेरै अब हामी किन आयौँ भन्ने कुरा त सदस्य सचिवले भनिसक्नु भएको छ, त्यतातिर म धेरै जान्न। हिजो बेलुका 6 बजे हामी यही प्राङ्गणमा काठमाडौँबाट आएर यहाँ देखेका छौँ। हिजो दिनैभरिदेखि लिएर आज बिहानभरिसम्म आयोजकहरूले यो स्टेज सजाउनेदेखि लिएर माइकको कुराहरूदेखि लिएर पछिल्लो कालमा चाहिँ बत्ती नभएर जेनेरेटरको व्यवस्थापन गर्नेदेखि लिएर खानासाना सबै गर्ने यो विविध कार्यक्रमहरू तय गर्दा गर्दै अलिकति ढिलो कार्यक्रम आज सुरुवात भयो। त्यसले गर्दाखेरि म यहाँहरूलाई सुरुमै विशेष खास गरी माफी के चाहन्छु भने अलिक छिटै नै हामीले जानुपर्ने अवस्था हुनाले भोलि बिहान 8 बजेको कार्यक्रम ओखलढुङ्गा बजारमै र त्यस पछाडि लगत्तै बेतिनी, त्यस पछाडिको पारी बेतिनी भन्ने गाउँमा हाम्रो कार्यक्रम हुनाले अलिकति बिचमै हामी तपाईँहरूलाई छोडेर जानुपर्ने स्थिति हुन्छ। त्यसको लागि म यहाँहरूलाई सुरुमै माफी माग्न चाहन्छु र खास गरी आयोजकहरूलाई, खास गरी हाम्रो सभाध्यक्ष गजुधन राईज्यू र यो कार्यक्रमको पृष्ठमा रहेर यो सम्पूर्ण चाहिँ अभियानमूलक कार्यक्रमको अभियन्ता गणेश वाम्बुलेलाई हिजै नै मैले माफी मागिसकेको छु र बिदा पनि मागिसकेको छु। त्यसले गर्दाखेरि अब म धेरै लामो कुरा गर्न चाहन्न। म अघि पनि मैले अलिकति सङ्केत गरेँ, यो हाम्रो किराँतीहरूको एउटा वाम्बुले भाषिक समुदायका समुदायहरू खास गरी सदस्यहरू यहाँ जो जो हुनुहुन्छ, यो हजारौँ वर्ष अगाडिदेखि हाम्रा पुर्खाहरू यो माटोमा, यो ठाउँमा, यो थलोमा हजारौँ वर्ष अगाडिदेखि बसेर अहिलेको पुस्तासम्म हामीले एक खालको जीवनयापन गरेका छौँ। यो क्रममा म सधैँ काठमाडौँमा खास गरी म यो कार्यक्रममा आउनुभन्दा अगाडिदेखि नै, धेरै वर्ष अगाडिदेखि यो ओखलढुङ्गामा तपाईँहरूको यो खास गरी गणेश वाम्बुले राई हुनुहुन्छ तपाईँहरूको सन्तान, उहाँको थ्रुबाट मैले कैयौँ वर्ष अगाडिदेखि हाम्रो वाम्बुले पुर्खादेखि अहिलेसम्मका हाम्रा दर सन्तानहरूको एउटा पवित्र थलो लिप्जू भन्ने यो माथि हामी देख्छौँ। त्यो लिप्जूमा म लगभग 3 वर्ष अगाडि आएर लिप्जूसँग म एउटा सानिध्यता, एउटा सन्निकट रहने अथवा त्यहाँ अवलोकन गर्ने, त्यहाँ भिजिट गर्ने मौका पाएको थिएँ। र म अहिले वास्तवमा के भन्न चाहन्छु भने यो लिप्जू र पारी भुम्जू यो दुईटा एकदम पवित्र हाम्रो चाहिँ एउटा सम्पदाको बिचमा हामी छौँ यो रिचुवा भन्ने गाउँमा। म लिप्जू र भुम्जूसँग आशीर्वाद माग्न चाहन्छु कि हामी यो वाम्बुले समुदायमा हामीले जुन कार्यक्रम गरेछौँ यो कार्यक्रम सफल होस्, अझै यस्ता कार्यक्रमहरू सुसम्पन्न हुँदै जाउन् भनेर म आशीर्वाद माग्न चाहन्छु। खास गरी अघि स्वागत भाषणको क्रममा र त्यस पछाडि हाम्रो सदस्य सचिवज्यूले पनि भनिसक्नुभयो कि नेपाल भनेको लगभग 78को सेन्ससले, 78को जनगणनाले के भन्छ भने 124 भाषा भएको देश हो र त्यसमध्येमा हामी किराँती समुदाय मध्येमा चाहिँ तपाईँको हामी किराँत राईहरूभित्रै पनि 26 भाषी रहेको सङ्केत गर्छ अथवा त्यो के अरे सेन्ससले भन्छ। त्यो 26 भाषी मध्येको एउटा मूल भाषा वाम्बुले भाषा हो र यो वाम्बुले भाषालाई धेरै वर्ष अगाडि वाम्बुले राई समाज लगायत लिप्जू भुम्जू पत्रिका निकालेर गणेश वाम्बुलेले यो 26 वर्षसम्म वाम्बुले राई भाषामा कविताको प्रतियोगिता गर्दै आएको यो काम भनेको यति ठुलो काम हो कि यतिको काम साँच्चै भन्ने हो भने सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान जो हामी आएर नेपाल प्रज्ञा प्रतिष्ठानको एउटा ब्यानर बनायौँ, एउटा मन्त्र बनायौँ, नेपाल प्रज्ञा प्रतिष्ठानले गर्नुपर्ने काम वास्तवमा वाम्बुले राई समुदायमा जन्मेका गणेश वाम्बुले राईले गरिराखेको अवस्था छ। त्यसले गर्दाखेरि म खास गरी गणेश वाम्बुले राईलाई आज चाहिँ सबैभन्दा बेसी धन्यवाद, सबैभन्दा बेसी बधाई दिन चाहन्छु र यही उनको कर्मले गर्दाखेरि नेपाल प्रज्ञा प्रतिष्ठान हामीले पनि गत वर्ष मातृभाषा साहित्य पुरस्कार तपाईँको 1 लाखको पुरस्कार वाम्बुले भाषामा काम गरे बापत गणेश वाम्बुले राईलाई हामीले प्रदान गरेका छौँ। त्यसले गर्दाखेरि किनभने उनले गरेको कर्मलाई जब हामीले हेऱ्यौँ, यो कर्म 26औं वर्ष अगाडिदेखि उनले सुरु गरेको, तर नेपाल प्रज्ञा प्रतिष्ठानले देखेकै थिएन। नेपाल प्रज्ञा प्रतिष्ठानले त्यसलाई त्यसको महत्त्व बुझेकै थिएन र वाम्बुले राई भाषालाई 26औं श्रृङ्खलासम्म कविताको मार्फत यसरी अभियानमूलक अगाडि बढाउँदैछ है, बढाएको रहेछ है भनेर यसको मूल्याङ्कन गर्ने र यसको महत्त्व बुझ्नको लागि भूपाल राई भन्ने मान्छे नै कुलपति भएर आउनुपर्ने स्थिति। धनप्रसाद सुवेदी ओखलढुङ्गाको निकटतम जिल्लाको सदस्य सचिव भएर आउनु पर्यो। सबभन्दा विडम्बना यही छ यो देशको। अघि कुराहरू आयो, जस्तो कि हाम्रो माने भन्ज्याङ गाउँपालिकाको विषयमा पनि कुरा आयो। निसन्देह भाषा, साहित्य, संस्कृतिको लागि काम गर्नुपर्छ भने अब स्थानीय लेभलले नै गर्यो। नेपाल प्रज्ञा प्रतिष्ठान त काठमाडौँको त्यो कमलादी भन्नेमा ठुलो बिल्डिङमा बस्छौँ हामी, कहाँ के भइराखेको छ भन्ने अवगत धेरै हुँदैन। तर अहिले स्थानीय लेभलबाट स्थानीय सरकारहरूले नै भाषा, साहित्य, संस्कृति, कलाको विषयमा काम गरेन भने त्यो अब कसैले पनि गर्दैन, आफ्नो काम आफैले गर्छ। सानो यो कुरा यहाँहरूलाई म सम्झाउँ, 51-56 सालतिर यहाँ तपाईँहरू कोही एमाले हुनुहुन्छ भने तपाईँहरूलाई एमाले दलको कोही सदस्य हुनुहुन्छ भने तपाईँहरूलाई मतलब त्यस्तो खालको चित्त नदुखोस्, एउटा सानो कुरा म यहाँहरूलाई भन्नु। एमाले एकपल्ट के गरेको थियो भने एउटा नारा बनाएको थियो, आफ्नो गाउँ आफै बनाऊ। सुन्दा कस्तो मिठो लाग्छ, आफ्नो गाउँ आफै बनाऊ। त्यसले निकै ठुलो प्रभाव पनि एक समयमा गर्यो हामी जस्तो मानिसहरूलाई। तर हामीले बुझेनौँ त्यो कुराहरू के भनेको रहेछ भनेर अहिले बुझ्दैछु म। आफ्नो गाउँ आफै बनाऊ भनेको एउटा सर्टेन अमुक भूगोल बनाऊ भनेको रहेछ। आफ्नो भाषा आफै बनाऊ भनेन, आफ्नो संस्कृति आफै बनाऊ, आफ्नो सुरक्षा आफै गरौँ भनेन उसले। अहिले त्यही आफ्नो गाउँ आफै बनाऊ भन्ने मोडालिटीकै अहिले सङ्घीय स्वरूपमा यो देश गएको छ। भूगोल बनाऊ भन्छ, भूगोलको मान्छे चाहिँ उनीहरू देख्दैन। सबभन्दा ठुलो कुरा कुनै पनि भूगोलभित्र भूगोललाई बनाउनुभन्दा अगाडि त्यहाँको मान्छे बनाउनुपर्छ, त्यहाँको जातिलाई बनाउनुपर्छ, त्यहाँको भाषालाई बनाउनु, त्यहाँको संस्कृतिलाई बनाउनुपर्छ, अनि भूगोल त आफै बन्छ। अहिलेको विकासको मोडालिटी पनि हेर्नुहुन्छ भने अहिलेका हाम्रा गाउँपालिकाका नगरपालिकाका प्राय जनप्रतिनिधिहरूले, वडाका जनप्रतिनिधिहरूले के गर्छन् भने सडकको कुरा मात्रै गर्छन्, बिजुलीको कुरा मात्रै गर्छन्, पानीको कुरा मात्रै। यद्यपि त्यो कुरा एकदमै आवश्यकै छ, तर सफ्ट पावर भनेको नरम शक्ति भनेको चाहिँ भाषा, साहित्य, संस्कृति हो। त्यो विकास भएन भने त्यो खण्डहर बन्छ कुनै पनि भूगोल, कुनै पनि स्थानीय निकाय। भाषा र साहित्य संस्कृतिको विकास भएन भने त्यो खण्डहर बन्छ। र भाषा यति साह्रो आफ्नो पहिचानको यस्तो खालको चाहिँ हतियार हो, भाषा बेगर अथवा भाषा छैन भने वाम्बुले जाति हुँ भन्नको लागि तपाईँहरूले त्यो अधिकार नहुँदैन। भाषा भनेको त्यस्तो महत्त्वपूर्ण कुरा। म यहाँहरूलाई अलिकति एउटा सानो के अरे इक्जाम्पल अथवा एउटा सानो मेरो घटना सुनाउँछु। सन् 2009 भनेपछि अहिले निकै वर्ष भयो। त्यतिखेर म फ्रान्स भन्ने देश, यो युरोपमा फ्रान्स भन्ने देशमा पुगेको थिएँ। त्यो फ्रान्समा पेरिसमा गएको थिएँ। पेरिसमा गएर मैले चुरोट किन्नको लागि एउटा पसलमा छिरेँ। मैले अङ्ग्रेजीमा do you have cigarette भनेर सोधेँ। उसले नबुझे जस्तो गर्यो त्यो पेरिसको व्यापारीले। त्यत्रो पसलमा चुरोट देखिरहेको छु, उसले नबुझे जस्तो गर्यो, दिएन चुरोट। लास्टमा मैले यसो घोचेँ, चुरोट यो दिनुहोस् न। उसले के बनाउने, फ्रेन्च भाषामा माग अनि मात्रै दिन्छु। भाषाको माया। एउटा व्यापारीलाई त्यति ठुलो भाषाको माया भनेपछि उसको भनाइ के भने फ्रेन्च भाषा बोलिस् भन्ने मात्रै म यो दिन्छु भन्नुको अर्थ किनभने फ्रेन्च भाषा मेरो पहिचान हो, यतिखेर त मेरो देशमा छस् भन्छ उसले। त्यति महत्त्वपूर्ण हो यो भाषा भनेको। र भाषा सँगसँगै के पनि हुनु पर्यो भने वाम्बुले राई हुनको लागि के के जरुरी छ त? हामीले भाषा त पहिचानको सबभन्दा ठुलो माध्यमै हो। आजै मात्रै मैले हिजो आउनु साथै बिहान मैले एउटा कथा सुने, यहाँ कथा मात्रै होइन घटना सुने। त्यो घटना अलिकति यहाँहरूले हुन्छ। यहीँ माथिको एउटा डाँडामा हजारौँ वर्ष अगाडिदेखिको एउटा त्यहाँ के अरे देउराली जस्तो बनाएकोमा अचानक डोजर लगाएर त्यो भत्काइयो अरे। यहाँहरू सबैलाई थाहा होला, त्यो मैले सुन्ने मौका। डोजर लगाएर भत्काइएपछि हाम्रो भाइ के अरे उमेश भाइको बोजू चाहिँ त्यो भत्काउनु साथ अचानक उहाँको शरीरमा एउटा कम्पन उत्रियो अरे। र त्यो कम्पन उत्रेपछि त्यहाँ के भन्यो भने त्यो किन भत्काइस्, यो सातौँ आठौँ पुस्ता अगाडिको हाम्रो सम्पदा हो, त्यो सम्पदा तुरुन्तै बनाउँछस् भने बना, होइन भने प्रलय हुन्छ, पछिल्लो पुस्ता छु भनेर तपाईँहरूको ज्ञानमाथि तपाईँहरूले सम्मान गर्यो। त्यसले जबसम्म यो माटोसँग, अघि मैले लिप्जु भुङ्जुसँग हाम्रो सम्बन्ध तोड्छौँ नि, यहाँ हामीले यो तिनवटा चुला हामीले पुज्यौँ। आज हामीले उद्घाटनमा यो तिनवटा चुला पुज्यौँ। तिनवटा चुला भनेको तिनवटा ढुङ्गा मात्रै होइन, जसरी खुवालुङ ढुङ्गा मात्रै होइन, यो तिनवटा चुला भनेको यहाँ हाम्रो जीवन पनि छ, मृत्यु पनि छ, सम्पूर्ण कुरा छ। जीवनका विभिन्न कर्मकाण्ड पनि छ, हाम्रो पितृ पनि ती छन्। हामी त्यसैले पितृ पूजक हौँ, प्रकृति पूजक हौँ। र ढुङ्गा तिनवटा छ, जसले यो ढुङ्गा तिनवटा चुलाको सौन्दर्य, तिनवटा चुलाको महत्त्व, लिप्जु भुप्जुको सम्बन्ध र यहाँ माथिको डाँडाको सम्बन्ध, यो माटोसँगको सम्बन्ध जसले तोड्छ नि त्यो किराँती हुँदैन, त्यो वाम्बुले हुँदैन। त्यसले गर्दाखेरि बुझ्नुहोस् तपाईँहरूले आफ्नो भाषा, आफ्नो साहित्य, आफ्नो संस्कृति जसरी अभियानमूलक वाम्बुले राई समाज र लिप्चु भुम्जु पत्रिकाले गरिराखेको छ, यो सानो कुरा होइन। यही कुरालाई नेपाल प्रज्ञा प्रतिष्ठानले अब चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान भनेको तपाईँको 14 सालमा स्थापित, त्यो लगभग अहिले तपाईँको 68 69 वर्षको इतिहास छ त्यसको। त्यसले कहिले पनि वाम्बुले भाषामा काम यस्तो हुँदैछ भनेर मूल्याङ्कन गरेको छैन। किनभने त्यो भनेको प्राय जो मैले बोल्दैछु नि यो भाषा, यो भाषामा मात्रै धेरै काम गर्ने, नेपाली भाषा यसमा मात्र धेरै काम गर्ने संस्था थियो। हामी आएर अहिले तपाईँको 55-56वटा भाषाको हामी काम गर्दैछौँ। त्यसमध्येको एउटा भाषा यो वाम्बुले राई भाषा। किनभने हामीले अघि पनि मैले भने सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान। र त्यसले गर्दाखेरि यहाँहरूलाई कतिले सुन्नुभएको छ, मुसलमानहरूले हज गर्दाखेरि अथवा मुसलमानहरूले आफ्नो मस्जिदमा पुज्दाखेरि उनीहरूको त्यो मतलब त्यो के भन्छ त्यसलाई, पूजाआजा गर्दा भनौँ न, पूजाआजा गर्दा नमाज पढ्दाखेरि अक्सर पश्चिम फर्केर गर्छ। नेपालका मुसलमान भन्नुहोस्, भारतको मुसलमान भन्नुहोस्, अरब देशका मुसलमानहरू, पाकिस्तानका मुसलमान, जो पनि पश्चिम फर्केर नमाज पढ्छ अरे, हज गर्छ अरे। त्यो कारण के भने मक्का मदिना पश्चिममा छ अरे। हेर्नुहोस् त, मक्का मदिनाप्रति उनीहरूको आस्था, पश्चिममा मक्का मदिना हुनाले पश्चिम फर्केर हज गर्छन् उनीहरू। त्यस्तै हाम्रो मक्का मदिना भनेको यिनै डाँडा काँडाहरू हुन्, यो के अरे लुप्जु भुम्जुहरू। हामी यिनीहरूलाई हामीले बिर्स्यौँ भने, किनभने हजारौँ वर्ष अगाडिदेखि हाम्रो पुर्खाको पाइला छ त्यहाँ, हाम्रो पुर्खाको नासो हो त्यो। त्यही ज्ञानको परम्परा अनुसार हामी अहिलेसम्म हुर्किराखेको छौँ। र आज।
व्यक्तिगत तर्फबाट अनि व्यवस्थापनको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। एवं प्रकारले कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि व्यवस्थापनको सबैभन्दा मेरुदण्डको रूपमा अर्थ अर्थात् आर्थिकलाई लिने गरिन्छ, जसमा हामीले व्यवस्थापनको तर्फबाट हामीलाई आर्थिक सहयोग गरिदिनुहुने स्थानीय सरकार श्री मानेभन्ज्याङ गाउँपालिकाको कार्यालय मानेभन्ज्याङका समादरणीय अध्यक्ष र उपाध्यक्षज्यू मार्फत हस्ताक्षरित र प्रस्तावित ओठहरू र हस्ताक्षरित हातहरूप्रति यस हाम्रो कार्यक्रमलाई ससम्मान आर्थिक सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। व्यवस्थापक हैसियतले हामी रिभरुङ युवा क्लब धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र फेरि पनि म वामरास केन्द्रतर्फ नै फर्किन चाहन्छु, जसले स्थानीय सरकारले विनियोजित बजेटलाई पनि रिभरुङ युवा क्लबको आफ्नो आवश्यकता अनुसार व्यवस्थापक संस्थाले नै योजना सम्झौता गरी फोरफारक गर्ने समेत केन्द्रीय कार्यालयमा निर्णय गरिदिनु भएकोमा यो महत्त्वपूर्ण निर्णय र हामीले बुझेसम्म चुनौतीपूर्ण निर्णयलाई पनि यहाँहरूले हामीमाथि विश्वास गरेर यो बाधा फुकाउ अड्काउ गरिदिनु भएकोमा पुनः म वामराज संस्थाका श्रद्धेय अध्यक्ष एवं यस कार्यक्रमका सम्मानित कार्यक्रमका सभाध्यक्ष साइनले अत्यन्तै आदरणीय सम्मानित पूजनीय पापकान्छा गजोर्धन राईज्यू र सम्पूर्ण वामराज कार्य समितिप्रति पनि हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। एवं प्रकारले मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 5 को हाम्रो वडा कार्यालय, जुन यो कार्यक्रम स्थलको गृह वडा कार्यालयलाई पनि विशेषतः म वडा अध्यक्ष श्री रामकुमार राईको तर्फबाट सम्पूर्ण वडा कमिटीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छौँ। एवं प्रकारले यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि हामीले ठिक आजभन्दा 364 दिन अगाडि, यानि कि एक वर्ष हुन एक दिन बाँकी हुँदा हलेसी तुवाचुङ नगरपालिका डिकुवा दामलीमा यसै गरी भइरहेको कविता प्रतियोगितामा आउँदो 28औं वार्षिक उत्सवको अवसरको 26औं कविता प्रतियोगिता रिभरुङ युवा क्लबको आयोजनामा माथिल्लो रिचुवामा हुने भनी औपचारिक रूपमा घोषणा गरे पश्चात प्रत्यक्ष अप्रत्यक्ष विभिन्न भौतिक, नैतिक, आर्थिक, सामाजिक, पारिवारिक, व्यक्तिगत सामाजिक रूपबाट सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था, शुभेच्छुक सङ्घ संस्था, शुभचिन्तक, आत्मीयता व्यक्तिज्यूहरू, व्यक्तित्वज्यूहरूमा पनि हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। सम्मान र उहाँले गर्नुभएको योगदानको खातिरको लागि पनि एकपटक माथिल्लो रिचुवामा नै कविता प्रतियोगिता सञ्चालन गर्नुपर्छ भन्ने वाञ्छनीय ठानिएकोले पनि गत साल हामीले घोषणा गरेको थियौँ। यसो भन्दै गर्दा मैले हाम्रो आजको प्रमुख अतिथिज्यूले पनि उहाँहरूको योगदानको विषयमा धेरै चर्चा गरिसक्नु भएको छ, प्रशंसा गरिसक्नु भएको छ। त्यसो हुँदा म त्यतातिर नलागिकन अब हामी व्यवस्थापकको तर्फबाट यहाँसम्म आउँदै गर्नुहुँदा यहाँहरूले देख्नुभएका, भोग्नुभएका समस्याहरू, एकदमै साना साना व्यावहारिक समस्याहरूलाई मनमा लिएर यहाँहरूले हामीलाई पृष्ठपोषणको रूपमा दिनुहुन्छ भने अर्को पटकको हाम्रो कार्यक्रममा अझै हामी सचिएर जाने बाचा गर्न चाहन्छौँ। र संस्थाको तर्फबाट, व्यवस्थापक संस्थाको तर्फबाट म बिदा हुँदै गर्दा हामीले यस प्राङ्गणमा गत सालदेखि सञ्चालन गर्दै गएको फुटसल प्रतियोगितामा यस वर्ष हाम्रो यस मैदानमा उपस्थित भई हाम्रो 4 दिवसीय रनिङ सिल फुटसल प्रतियोगितालाई प्रत्यक्ष रूपमा र प्रत्यक्ष प्रसारणमा साथ सहयोग गरिदिनु हुने ओखलढुङ्गा मिडिया.com, ओखलढुङ्गा खबर मिडिया.कमका सम्पादक श्री नवराज सरज्यू पनि आइपुग्नु भएको छ। म उहाँलाई पनि हार्दिक धन्यवाद दिँदै उपस्थित सम्पूर्ण महानुभावहरू, विशेषतः जीवित भगवान तपाईँहरू जो आज सम्मानित हुनुभयो, 28 जना हाम्रो ज्येष्ठ नागरिकहरू, यहाँहरू जो सम्मान हुनुभयो, यहाँहरूको आशीर्वाद सदा सर्वदा हाम्रो शिरमाथि रहिरहेको होस्। यहाँहरूको अमूल्य उपस्थितिको लागि पनि यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो शब्दबाट र मेरो शब्दको दायराबाट जसलाई धन्यवाद ज्ञापन छुट भएकोमा हामी यसमा म विशेष क्षमा प्रार्थी चाहँदै फेरि भेट्ने बाचाका साथ म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय आमरास, जय री भोरुङ, जय रिचुवा। धन्यवाद। जिउवा।
कविता गोष्ठी तथा प्रतियोगितामा सामेल हुनुहुने पूर्व विजेता, अब बन्नुहुने विजेता सम्पूर्ण कवि तथा कवयित्री वाम्बुले भाइ बहिनीहरूलाई पनि विशेष विशेष बधाई दिन चाहन्छु। यहाँहरूको जुन योगदानको निम्ति म संस्थाको तर्फबाट यहाँलाई विशेष विशेष सम्मान जनाउन चाहन्छु। वास्तवमा रिचुवा गाउँ असाध्यै यो प्राकृतिक हिसाबले सुन्दर गाउँ रहेको छ। चारैतिर जङ्गलले घेरिएको एक टापु जस्तो यो भूमि छ। यो हाम्रो पितृभूमिको रूपमा स्थापित हाम्रो रिचुवावासी दाजुभाइ तथा दिदीबहिनीहरूसँग मेरो व्यक्तिगत रूपमा निकै गहिरो पारिवारिक घनिष्ठ सम्बन्ध रहेको कुरा म निवेदन गर्न चाहन्छु। जब म दिमागमा सोच्न सक्थेँ, चेतनामा चिजहरूलाई विश्लेषण गर्न सक्थेँ अथवा चेतनाको उदय सँगसँगै मेरो बुवा आदरणीय स्वर्गवासी आशलाल राईज्यूको पछाडि लागेर उहाँ नाक्सो हुनुहुन्थ्यो। नाक्सोको हिसाबले उहाँको कान्छो छोरा म भएको कारणले हाम्रो दाजुभाइहरूको घर घरमा आएको छु। यहाँको गौलीमा सुतेको छु, मचानमा बास र रात कटाएको छु, घरमा बसेको छु। यहाँको हरेक जङ्गल प्रकृतिसँग मैले निकै नजिकबाट समीप्यता गाँसेको छु। यहाँको मयुरदेखि लिएर अनेक पशुपन्छी, मृगदेखि लिएर सबै सबै यो जीवजन्तु वनस्पतिसँग मैले सामीप्यताको नाता गाँस्ने एउटा महत्त्वपूर्ण अवसर मैले सानोमा प्राप्त गरेको स्मरण आज मलाई भइरहेको छ। परन्तु मेरो प्रिय मित्र साइनोमा भतिस यहाँ अहिलेसम्म हुनुहुन्थ्यो, बन्डल काजी अर्थात् काजी भतिजलाई म अहिले स्मरण गर्न चाहन्छु। उहाँ मेरो अत्यन्त मिल्ने साथी हुनुहुन्थ्यो र उहाँ र म, उहाँको दिदी, हामी यहाँ घाँस दाउरा गरेर निकै जङ्गल चारेको कुरा स्मरण गर्न चाहन्छु।
म यो किन भनिरहेको छु भनेदेखि रिचुवा गाउँ भनेको वास्तवमा वाम्बुलेहरूको भूमि हो। यहाँको हरेक घरमा, यहाँको हरेक जङ्गलमा, यहाँको हरेक पानी पँधेरोमा, यहाँको हरेक एउटा ठाउँमा यहाँ वाम्बुलेको जरा भेटिन्छ। त्यो जरा हामीले बिर्सनु हुँदैन। यही क्रममा मलाई लाग्छ गत वर्ष दामलीमा आयोजना भएको 25औं कविता गोष्ठीमा रिबरुङ युवा क्लबको तर्फबाट प्रियवती नमेश राईज्यू अनि उमेश राईज्यूहरूले प्रस्ताव राख्नु भएको थियो। हामी केन्द्रीय कार्य समितिको बैठक बसेर सर्वसम्मत रूपमा उहाँको प्रस्तावलाई हामीले पारित गरेर आज यो वाम्बुलेहरूको मुख्य पुखाम र मैले भने हरेक वाम्बुले संस्कृति भेटिने यो पुण्य भूमिमा आज हामीले यो 26औं कविता गोष्ठी तथा 28औं स्थापना दिवस मनाउन सफल भएका छौँ। यस मानेमा म रिचुवाका आदरणीय व्यक्तित्व पूर्वज हाम्रा संस्थापक गाउँपालिकाका अध्यक्ष मोतीराज राईज्यू आज कार्यक्रममा सरिक हुन सक्नु भएन, उहाँ अस्वस्थ रहनु भएको मैले खबर पाएको छु। उहाँको शीघ्राति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यसै गरी यहाँको वयोवृद्ध हाम्रो मामाइली, उहाँ पनि आज कार्यक्रममा मैले देखिरहेको छुइनँ। उहाँको आमा उहाँ 96 वर्ष पुग्नु भएको छ भन्ने मलाई जानकारी छ। उहाँ मामाइलीज्यूप्रति म हार्दिक हार्दिक उहाँको शीघ्राति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामीले संस्थाको तर्फबाट आगामी वर्षहरूमा हामीले भाषाको प्रशिक्षण गर्नुपर्ने होला, लिपिको प्रशिक्षण गर्नुपर्ने होला, पाठ्यक्रमहरू निर्माण गर्नुपर्ने होला। अब हामीलाई समयले छाट्नेछ। त्यसकारणले यो कार्यक्रमको लागि जिल्ला कार्य समिति मार्फत अथवा वरासिस मार्फत हामीले चाँडोभन्दा चाँडो प्रस्ताव चाहिँ लान सकिएको खण्डमा एउटा ठोस उपलब्धि हामीले प्राप्त गर्नेछौँ भन्ने मलाई लाग्छ। यसतर्फ विशेष गरेर म वरासिसका सम्पूर्ण विद्वत साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले घचघचाउनै पर्ने हुन्छ। यो प्राज्ञिक बौद्धिक काम भएको कारणले तपाईँबाटै सम्भव छ र आगामी वर्षको लागि यो कार्ययोजना बनाउन हामी पनि पहल गर्नेछौँ र तपाईँहरू लाग्नुहुनेछ भन्ने मैले ठानेको छु। अब राष्ट्रपति रनिङ सिल प्रतियोगिता सम्बन्धमा यो कार्यक्रम हामीले हरेक वर्षको मङ्सिर 20 गते गर्नुपर्ने हुन्छ। मङ्सिर 20 गतेलाई हामीले तलमाथि गर्नु मिल्दैन। त्यस कारणले म स्थानीय सरकारसँग आग्रह गर्न चाहन्छु, मानेभन्ज्याङ गाउँपालिकाको नेतृत्वसँग म आग्रह गर्न चाहन्छु कि प्रत्येक वर्ष 20 गतेको लागि चाहिँ हामीसँग समन्वय गरेर मात्रै कार्यक्रम बनाउनुहोला। आज हामीलाई धेरै धेरै दिल दुखेको छ, किनभने हामीलाई एउटा भोट ब्याङ्कको रूपमा मात्रै यहाँले चाहिँ ठान्नुभयो भने त्यसको परिणाम पक्का राम्रो हुने छैन। किनभने मैले 15-16 दिन अगाडि, एक महिना अगाडि मैले अनुरोध गरेँ, तर उहाँले सार्नु भएन र भोलि कार्यक्रम चाहिँ भोलि समापन गर्ने भनिएको थियो, तर आज नै उहाँले कार्यक्रम समापन गर्ने तर्खरमा लाग्नुभयो। यो हाम्रो कार्यक्रममा हामी पनि त्यहाँ उपस्थित भएर अलिकति हेर्ने, उहाँहरूको कुरा सुन्ने, भाइ बहिनीहरूलाई हौसला दिने मन थियो, तर हामीसँग त्यो समन्वय गर्नुभएको छैन। म गाउँपालिकाका अध्यक्षज्यू लगायत सम्पूर्ण नेतृत्वलाई म आग्रह गर्न चाहन्छु, यस्ता कार्यक्रमहरू गर्दा जुन चाहिँ अमरास एउटा मेजर एउटा समुदायको रूपमा उपस्थित छ यो गाउँपालिकामा, एउटा प्रमुख भाषिक वक्ताको रूपमा चाहिँ हाम्रो सङ्ख्या छ, यसलाई यसरी नजरअन्दाज गरेर एकलौटी कार्यक्रम गरियो भने यसको परिणाम पक्कै पनि राम्रो हुने छैन भन्न चाहन्छु। र मेरो हार्दिक आग्रह पनि उहाँहरूसँग छ, आगामी दिनहरूमा मङ्सिर 20 गतेलाई चाहिँ कार्यक्रम सेट गर्नुभन्दा अगाडि एकचोटि कुन कुन कार्यक्रम गर्नुहुन्छ, कसरी गर्नुहुन्छ त्यो हामीलाई थाहा हुँदैन, तपाईँलाई थाहा हुने भएको कारणले मङ्सिर 20 सम्झिने बित्तिकै यो तपाईँहरूको क्यालेन्डरमा राख्न म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। अर्को उहाँले भन्नुभएको छ लिप्जू महोत्सवको कुरा। लिप्जू महोत्सवको कुरा अत्यन्त राम्रो छ, किनभने हाम्रो सबै संस्कृतिहरू, भाषा, हाम्रो चाहिँ प्रशिक्षणात्मक कार्यक्रम अथवा हाम्रो खानपानको कुराहरू देखाउन सकिन्छ। यसलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रसम्म बजारीकरण गर्ने हेतुले अथवा त्यसको प्रचारात्मक हिसाबले जो गर्न सकिन्छ।
त्यो तपाईहरूले चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। अमरास केन्द्रीय कार्य समितिले यो चाँडोभन्दा चाँडो यसबारेमा निर्णय लिन्छ र हाम्रो सम्पूर्ण च्यानल मार्फत तपाईहरूले नै गर्ने हो। त्यसकारणले यो मानेभन्ज्याङ गाउँपालिकासँग समन्वय गरेर हामीले यो कार्यक्रमलाई चाहिँ निकै सभ्य र भव्य बनाउनु पर्छ भन्ने मलाई लाग्छ। अर्को फोकस एउटा ढङ्कुमको लागि 10 लाख रुपियाँ सहित उहाँले भन्नुभएको छ भने अर्को लिप्जू हाम्रो आराध्य देव लिप्जू उपको प्रचारको लागि जुन उहाँले चाहिँ अर्को कार्यक्रम पनि 6 लाख रुपियाँ छुट्याइएको छ, त्यसको लागि पनि गर्नु भन्नुभएको छ। यसरी पालिकाले हात बढाउँदाखेरि हामीले चाहिँ यसलाई चाहिँ पन्छिने होइन, यसलाई जसरी समन्वय गरेर हामीले यस्तो महत्त्वपूर्ण एउटा ढङ्कुमको लागि महोत्सव, अर्को भनेको लिप्जूको बारेमा मात्रै चाहिँ हामी केन्द्रित भएर जो कार्यक्रम गर्ने उहाँको चाहिँ प्रस्ताव छ, यसलाई हामीले अत्यन्त सकारात्मक रूपमा लिनुपर्छ। र वरासिस अमरास जिल्ला कार्य समिति, यो विभिन्न स्थानीय क्लबहरू, अम्बुले समुदायसँग जोडिएका स्थानीय क्लबहरू मिल्यो भने यो कार्यक्रमलाई चाहिँ निकै समन्वय गरेर भव्य रूपमा गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
यो वाम्बुले जातिहरूले, राईहरूले यसरी नै एउटा आफ्नो गौरवमय इतिहासको रूपमा, पर्वको रूपमा पार गर्दै आइरहेको सबैमा सर्वविदितै छ। मैले यहाँ धेरै कुराहरू राख्न त्यति जरुरी ठानिनँ, धेरै कुराहरू आइसकेको छ। यो आज खास गरी यो वाम्बुले संस्कार र संस्कृतिलाई उजागर गर्ने हिसाबले जुन उद्देश्यका साथ यो एउटा खालको पर्वकै रूपमा जुन गत वर्षहरू चाहिँ आज यो मङ्सिर 20 गतेको दिन आज हामी यहाँ उभिरहेका छौँ। म एउटा वाम्बुले राई भएको हिसाबले म यो दिनलाई विशेष गर्वको रूपमा मैले आफैले पनि हेर्ने गरेको छु। यस अवसरमा खास गरी यो वाम्बुले संस्कार संस्कृतिलाई, वाम्बुले मुन्दुमलाई र वाम्बुले पहिचानलाई, वाम्बुले जातिलाई देशको एउटा गहनाको रूपमा अगाडि बढाउनुपर्छ भनेर लागिराख्नुभएका म अग्रजहरूलाई यहाँ देखिरहेको छु। म आदरणीय अग्रजहरूलाई म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। म धेरै कुराहरू राख्न चाहन्न। यहाँ हाम्रो कुराभन्दा पनि खास गरी यहाँ एउटा महत्त्वपूर्ण कार्यक्रमको लागि यहाँ आउनु भएको छ। यो कार्यक्रमको अन्तिम चरणमा छौँ। हामीले यो वर्ष 5 जना उत्कृष्ट कविहरूलाई हामी माझ पाइसकेका छौँ। यी कविहरू वास्तवमै हाम्रो वाम्बुले समुदायको एउटा गहनाको रूपमा आज स्थापित भएका छन्। यी कविहरूलाई हामीले वाम्बुले समाजले सम्मान गर्नुपर्ने अवस्थामा आज छौँ र भोलिका दिनमा उहाँहरूको अझ उज्जवल भविष्यको लागि पनि म हार्दिक शुभकामना पनि दिन चाहन्छु। खास गरी यो कविता हामी सानै थियौँ, यो कविता चाहिँ मैले पनि एउटा सम्झना छ। यो बकुलामा, वाम्बुकै बकुलामा जुन आयोजना हुँदै गर्दाखेरि म आफै पनि प्रतियोगितामा सहभागी थिएँ। मैले सान्त्वना स्थान चाहिँ प्राप्त गरेँ। त्यस पश्चात म आफै पनि परिस्थितिले कहाँ पुगेँ कहाँ डुलेँ, कवितालाई निरन्तरता दिन सकिनँ, लेख्न सकिनँ। तर आज म धेरै वर्ष पछाडि प्रत्यक्ष रूपमा यो वाम्बुले कविता सुन्दै गर्दाखेरि मलाई साँच्चै भन्यो भने छुट्टै आनन्द आयो। यहाँ भर्खरका भाइ बहिनीहरूले चाहिँ एउटा चाहिँ हाम्रो संस्कार संस्कृतिको महत्त्वपूर्ण विषयहरू उठान गरेर आफ्नो कविता प्रस्तुत गर्नुभयो। यो एकदमै सान्दर्भिक लागेको छ। म अब धेरै कुरा राख्न चाहन्न, बाँकी वक्ताहरूले पनि धेरै कुराहरू त राख्नु नै हुनेछ। म यो आयोजक टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। खास गरी केन्द्रीय कार्य समिति वमरास लगायत यो व्यवस्थापकको भूमिका निर्वाह गर्नुहुने रिबरुङ युवा क्लबलाई पनि विशेष धन्यवाद दिँदै हामी यो हाम्रो समग्र वाम्बुले हामी सधैँ एक ढिक्का भएर अगाडि बढौँ भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। जय वामरास, जय वाम्बुले।
यो सोचाम पनि सोसी पर्छ होला, तर अब सबै यति बेला चाहिँ मोङ्की भएको अब वल्याक्कै डुम्की खोइ यो सोचाम यिनीहरू ठचाम प्रायः चाहिँ सबै यहाँ चाहिँ क्वालिमी आपा होल से पामासे भने आबु चाहिँ ल यो ठोजाम टिममा झन्डै 15 मिनट कोलो ठोइम टिममा टिम चाहिँ एकदम ब्रोम नेम इलम कल घन्टा लापाटी मिलो अथवा 30 मिनट लाग्छ मिलो चाहिँ गल्याक्कै दुम टिम भने जस्तै आज सबैजना हुनुहुन्छ। कुल्ल ग्लम मलाई अथवा कुल्ल व्यवहार सम्हालेपछि मलाई टिमेको यो उति साह्रो ठुनिम अथवा चाहिँ टम्लो चम्नी मलाई भन्ने मलाई लाग्दैन। र पनि सुरुमै आयोजक साथीहरूलाई म हार्दिक आयोजक भन्दा पनि विशेष गरी व्यवस्थापन गर्ने क्लबको साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले खुइ खुइ बाक्सालाई मलाई बोलाउनु भएको थियो, तर अब ठ्याक्कै त्यही बेला सबै कुरा चाहिँ पर्यो, हामी सँगै बस्न सकेनौँ। मैले उहाँहरूलाई कोही व्यक्ति मार्फत मैले भनेको थिएँ मेरो समर्थन रहन्छ है। आमाम तिमै अब भोलिको दिनमा आफ्नै वडाल डुङ्ग कार्यक्रममा ह्याप्ठो गाठो प्याठो च्याप्टो आमाम धुमे अब त्यसमा अलिक जिम्मेवार हुनुपर्छ होला भन्ने मेरो बुझाइ छ। यस कारणले पनि मेन कुरा त हामीसँग तपाईँले जे जे गर्नुभएको छ इमेल अब कमी कमजोरी होला अथवा अपुग होला के होला हामी उनी भोलि पर्सि बाँकीमा भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हामी जनजाति धैर्य धारण भूमिलाई पुज्ने, भूमिबाट आएका हौँ र भूमिको आस्थालाई बुझेर काम गर्ने हामी अम्बुले राई समाज र गैर राई समाज अम्बुले राई समाजमा छौँ। मलाई आज एकदमै खुसी लाग्यो, एउटा मगर भाइले हामी अम्बुले राईलाई साथ दिनुभएर अम्बुले राईको भाषाबाट कविता लेख्नु भएको छ, मुद्दुमको बारेमा भन्नुभएको छ। लाग्छ मलाई त्यति नआउने हो कि, तर उहाँले प्रष्ट रूपले लेख्नु भएको छ। त्यसैले हामी अम्बुले हाम्रो भाषा संस्कृति जगेरा गर्नलाई आज मगर समाजबाट एउटा भाइले हौसला प्रदान गर्नुभएको छ र उहाँ यस मञ्चबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै मुरी मुरी लाखौँ लाखौँ बधाई दिन चाहन्छु म। त्यसैले हामी कमजोर भयो भने पनि हामीलाई कमजोरको मार्गदर्शतिर होइन र सत्यताकोतिर चाहिँ लानलाई हाम्रो समुदाय जागरुक हुनुभएको कुरा पनि यहाँ बुझिएको छ। धेरै कुरा गर्नुभन्दा काम गर्नु अगाडि पर्छ भन्ने हो। कुनै पनि मञ्चमा जाने बेलामा पहिले नै भन्ने गर्छु, कुरा होइन, भाषण होइन, यो जमानामा भाषण गर्ने बेला होइन, अब काम गर्ने हो। हिजोको एक समय थियो होला मञ्चमा भाषण गरेर जनताहरूलाई भुलाउने लोभ्याउने, अब त्यस्तो जमाना छैन। त्यसैले आजको यहाँ चाहिँ एउटा दुई दुई तिन तिनवटा मानेभन्ज्याङ गाउँपालिकामा चाहिँ कार्यक्रम जुझिएको छ, त्यो हामीले खल्लो लागेको छ, तपाईहरुलाई पनि खल्लो लागेको छ, त्यो सर्वविदितैको कुरा हो। आगामी दिनहरूमा यो नदोहोरियोस् भन्ने मेरो आग्रह पनि यही मञ्चबाट भन्न चाहन्छु। त्यसैले हामी आगामी वर्षमा यही मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 2 को प्राङ्गणमा गर्ने जमर्को गरेका छौँ। यो जिम्मेदार पाउँछौँ होला भन्ने मलाई आशा पनि राख्दछु। त्यसैले आगामी वर्षमा यही मञ्चबाट सम्पूर्ण अम्बुले, गैर अम्बुले र शुभचिन्तक र मानेभन्ज्याङ गाउँपालिका भर सम्पूर्ण र शुभचिन्तक जिल्ला, नजिकको जिल्ला, नजिकको गाउँपालिका सम्पूर्णले उपस्थित हुनुहुन्छ र उपस्थित भइदिनु हुनलाई पनि अनुरोध गर्दै राति भइसकेको छ, यो तपाईहरुलाई पनि किन अल्मल्याउने, हामी पनि यहाँ बोलेर हाम्रो बोली सम्बन्धित निकायसम्म पुग्ने नपुग्ने त्यो आदि बीचको कुरालाई किन बोल्ने भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। जय अम्बुले समाज, जय अम्बुले समाज।
आफूलाई चाहिँ ग्रुम गर्दै हुनुहुन्छ, उहाँको दिदी पर्नुहुँदो रहेछ। त्यस मानेमा मलाई धेरै खुसी लागेको छ। र अन्य जो हाम्रो कलाकार एउटा साङ्गीतिक यात्रामा भर्खर नव उदीयमान गायिका हाम्रा चेली प्रिय बहिनी एलिना राई पनि सेकेन्ड स्थान होल्ड गर्न सफल हुनुभएको रहेछ। उहाँ आउँदाआउँदै हिजो रातभरि हिलेपानीमा साङ्गीतिक कार्यक्रममा हुनुहुन्थ्यो। रातभरिको मामुर भन्छौँ नि हामी, 4 बजे उठेर अनि कविता लेखेर यहाँ पढेर फर्स्ट हुनु भनेको यो आँसु कवि मोतीराम भट्ट भन्छौँ नि, आँसु कवि भन्दा पनि बढ्ता मलाई लागेको छ। र उहाँ लगायत अर्को हाम्रो दामलीको भाइ, उहाँको नाम त मैले बिर्सेँ, तर भाइ असाध्यै हँसिलो भाइ, यस्तो व्यक्तित्वलाई चाहिँ छानेर एउटा उदाहरणीय काम गर्नुभएकोमा निर्णायक मण्डलका संयोजक मेरो आदरणीय सम्धिज्यू पनि हुनुहुन्छ, बीबी राई लगायत दुवैजना सदस्यहरूप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। लामो कुरा नबोलौँ, यति भन्दै अर्को वर्ष म सम्भवतः अध्यक्ष नरहौँला, तर यो संस्था रहन्छ र संस्थाको एउटा पूर्व अध्यक्षको हिसाबले त्यहाँ सहभागी हुने मेरो उत्कट चाहना छ र सरसल्लाह दिएर यो संस्थालाई चाहिँ अझ एउटा चलायमान एउटा सङ्गठित संस्थाको रूपमा विकास गर्ने मेरो उद्देश्य रहेको छ। यसमा यहाँको वडाध्यक्षज्यूहरूको सबैको साथ र सहयोग छ। सम्पूर्ण वाम्बुले समुदायको साथ र सहयोग रहेकोमा मलाई निकै गर्व अनुभूति भइरहेको छ। र रिचुवा मैले अघि पनि भने, यहाँ हरेक यहाँको चाहिँ भूगोलमा, हाम्रो प्रकृतिमा हाम्रो वाम्बुले संस्कृतिको जरा भेटिन्छ। त्यो जरा खोजौँ, तिन चुला पुकारेर आज हामीले यो कार्यक्रम भव्य रूपमा सम्पन्न गरेका छौँ। यहाँको रिबरुङ युवा क्लब परिवार, सम्पूर्ण माथिल्लो रिचुवावासी दाजुभाइ तथा दिदीबहिनीहरू, वाम्बुले समुदायहरू, दाजुभाइ तथा नाता गोता इष्टमित्र सबैमा म संस्थाको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै केन्द्रीय कार्य समिति, वामरास ओखलढुङ्गा, वराशिष, कलाकार, युवा क्लब सबैप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र वडाध्यक्षज्यूहरूप्रति विशेष म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति भन्दै आजको यो दोस्रो सत्र, यो 26औं मातृभाषा कविता प्रतियोगिताको सम्पूर्ण कार्यक्रम यही समापन भएको घोषणा गर्दै यहाँहरूबाट म पनि ओझेलमा पर्न चाहन्छु। यति भन्दै सबैलाई फेरि पनि हार्दिक हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै आजको कार्यक्रम सकिएको घोषणा गर्न चाहन्छु। जिउबा, नमस्कार, जय वामरास।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।